रेजरेक्सन डे, आज पुनरुत्थानको दिनमा म तपाईँलाई स्वागत गर्छु, साथै तपाईँको जीवनमा आशिषको शब्दहरू बोल्न चाहन्छु। अनि म बताउन चाहन्छु, रेजरेक्सन, पुनरुत्थान चाहिँ के हो त? हेर्नुहोस् प्रिय, यदि हामीले हाम्रो इसाई जीवनमा पुनरुत्थानलाई बुझ्यौँ भने हाम्रो इसाई जीवनको यात्रा अधुरो छ। साथै यदि हामीले पुनरुत्थानलाई बुझ्यौँ भने सुसमाचार पनि अधुरो छ, किनभने सुसमाचार चाहिँ मृत्यु, गडाइ अनि बौरी उठाइमा लुकिएको छ। जब हामीले मृत्यु अनि गडाइ अनि बौरी उठाइलाई हामीले बुझ्छौँ भने हाम्रो सुसमाचार चाहिँ कम्प्लिट हुँदछ। किनभने सुसमाचार चाहिँ कुनै मानिसको बारेमा होइन, तर सुसमाचार चाहिँ परमेश्वरको बारेमा हो। परमेश्वरको पुत्रले जुन चाहिँ कुरा मानव जातिको लागि गर्नुभयो, त्यसको बारेमा हो। अनि म तपाईँलाई बताउन चाहन्छु, येशू मर्नुभयो, गाड्नुभयो, बौरी उठ्नुभयो, किनभने उहाँले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ। सो म आज तपाईँलाई बताउन चाहन्छु, तपाईँको जीवनको मरेको अवस्था जेसुकै किन नहोस्, आज तपाईँ जुनसुकै परिस्थितिबाट भएर गइराख्नु भएको छ, तपाईँको सायद आज बिमारीको कारणले गर्दाखेरि आज तपाईँ भित्रभित्र तपाईँ थाकिसक्नु भएको छ, तपाईँ बिमारीको परिस्थितिबाट भएर गइराख्नु भएको छ, तपाईँ हताश हुनुहुन्छ, तपाईँ निराश हुनुहुन्छ, तपाईँ एन्जाइटीमा हुनुहुन्छ, तपाईँ डिप्रेसनमा हुनुहुन्छ, इभन तपाईँको डेथ फाइनेन्सियल सिचुएसनहरू होला, तपाईँको डेथ रिलेसनहरू होला, तपाईँको नमिलेको कुराहरू होला, तर राइट now म येशूको नाउँमा यो घोषणा गर्दछु, त्यो तपाईँको प्रत्येक डेथ परिस्थितिमा म यस समय जीवनलाई बोल्दछु। परमेश्वर जसरी येशू ख्रीष्ट जसरी मुर्दाबाट बिउताउनु भयो, तपाईँको ती सबै मरेको परिस्थिति अब येशूको नाउँमा बिउताउनेछ। तपाईँ यदि बिमारीबाट भएर गइराख्नु भएको छ भने यस समय म चङ्गाइलाई बोल्दछु। यदि तपाईँ गरिबीबाट भएर गइराख्नु भएको छ भने यस समय तपाईँको निम्ति म प्रशस्ततालाई बोल्दछु। यदि तपाईँ फाइनेन्सियल अवस्थाबाट भएर गइराख्नु भएको छ भने म यस समय तपाईँको जीवनमा परमेश्वरको फुलनेसलाई बोल्दछु। प्रिय, त्यति मात्र होइन, तपाईँको त्यो मरेको परिस्थितिबाट मात्र परमेश्वरले तपाईँलाई माथिल्लो स्तरमा लानुहुन्न, तर साथै तपाईँ चाहिँ यसै समय यसै घडी येशू ख्रीष्टद्वारा तपाईँ पिताको दाहिने हातमा बसालिनु भएको छ। तपाईँ संसारमा हुँदै गर्दाखेरि तपाईँको आइडेन्टिटी, तपाईँको लोकेसन चाहे जहाँसुकै किन नहोस्, तपाईँ विश्वको कुनै पनि कुनाबाट यो भिडियोलाई हेरिराख्नु भएको छ, तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँले येशूलाई विश्वास गरेको कारणले गर्दा तपाईँको लोकेसन चाहिँ तपाईँ अहिले यस समय पिताको दाहिने हातमा स्वर्गीय स्थानमा बसालिनु भएको छ। त्यो चाहिँ रेजरेक्सन पावरद्वारा तपाईँलाई स्वर्गीय स्थानमा बसालेको छ। इभन म तपाईँलाई भन्न चाहन्छु, जुन आत्माले ख्रीष्ट येशूलाई मुर्दाबाट बिउताएको थियो, त्यही आत्मा तपाईँभित्र बास गर्दछ। सो आज तपाईँको मरेको परिस्थिति जेसुकै किन नहोस्, ख्रीष्ट येशू तपाईँभित्र बास गर्नुहुन्छ। अनि म भन्न चाहन्छु, परमेश्वरले तपाईँलाई आशिष दिएको हुन्। Happy Resurrection Day.